धनु राशि। धनु राशिका जातकका लागि यो वर्ष निकै प्रभावशाली वर्ष रहन देखिन्छ। तपाईको साहस तथा पराक्रम अध्ययनमा रहनेछ। नयाँ क्षेत्रमा काम गर्ने उत्साह पनि उत्तिकै राम्रो प्राप्त हुनेछ। विशेष गरी शनि गोचर तेस्रो भावमा रहने हुँदा निरन्तर डटेर खटेर काम गर्न सक्ने क्षमता तपाईलाई प्राप्त हुनेछ। बृहस्पतिको गोचर छैठौँ भावमा रहने हुनाले शत्रुसँग विरोधीसँग पनि तपाईले नरम तरिकाले प्रस्तुत भएर काम लिन सक्नुहुन्छ र शत्रुलाई पनि बसमा राखेर आफ्नो फाइदाका लागि आफ्नो काम सफल बनाउन तपाईले उनीहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो निकै राम्रो हो तपाईका लागि। व्यावसायिक क्षेत्रमा सन्तुलित अवस्था देखिन्छ, अझ बढी प्रगति हुनेछ र अरू क्षेत्रमा व्यापारका विभिन्न सूचकहरू यो वर्ष सकारात्मक रहनेछन्। नोकरी तथा पेसागत रूपमा हेर्ने हो भने नयाँ क्षेत्रमा काम गर्न पाइने अथवा अझ बढी राम्रो ठाउँमा काम गर्न पाइने योग देखिन्छ। यदि तपाईँ नोकरी छैन अथवा जागिर छैन, जागिर गर्न चाहनुहुन्छ भने पनि नयाँ नोकरी भेटिने र अझ बढी प्रगति हुने खालको योग देखिन्छ। र जुलाई महिनादेखिको अवस्थामा तपाईँले कुनै आफ्नो नोकरीबाटै कुनै बोनसहरू, टिप्सहरू प्राप्त हुने अथवा नयाँ एक्कासी कुनै फाइदा हुने खालको योग तपाईँलाई बन्ने देखिन्छ। प्रेम तथा पारिवारिक सम्बन्ध हेर्दा यो वर्ष धनुराशिको लागि निकै राम्रो रहन देखिन्छ। प्रेमिल समय रहनेछ। निकै राम्रा रोमान्टिक पलहरू तपाईँले बिताउन सक्नुहुनेछ। प्रेम सम्बन्धका लागि निकै राम्रो मौसम रहन्छ। केही सानातिना बाधाहरू दूर हुनेछन्। आफ्नो प्रेमबाट भरपुर साथ सहयोग प्राप्त हुनेछ र जीवनमा अझ बढी प्रगति गर्न, अझ बढी अगाडि बढ्न साथ र सहयोग प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध हेर्नुपर्दा सकारात्मक नै देखिन्छ। विशेष गरी आफ्नो जीवनसाथीको साथ र सहयोगले गर्दा र आफ्ना आफन्तको साथ सहयोगले, हौसलाले गर्दा तपाईँलाई निरन्तर काम गर्न हौसला प्राप्त हुनेछ र जीवनमा अझ बढी प्रगति गर्न सक्नुहुनेछ। यो वर्ष समग्रमा राम्रो देखिएको छ। व्यक्तिगत स्वास्थ्यमा सानतिना समस्या आउन सक्छन्, तर ठुलो समस्या हुने छैन। आफ्नो पढाइ लेखाइमा भने अलिक बढी प्रयास गर्नु राम्रो हुनेछ। यसले गर्दा पढाइ लेखाइका माध्यमबाट अझ बढी नयाँ ठाउँमा जाने, नयाँ देश विदेशको यात्रा गर्ने योग पनि देखिन्छ। यसले तपाईँको चौतर्फी विकासमा सहयोग हुनेछ। समग्रमा धनु राशीका लागि निकै राम्रो समय हो र यो वर्ष तपाईँले अझ बढी राम्रो प्रगति गर्नका लागि, अझ बढी राम्रो होस् भन्नका लागि कुनै पनि महत्त्वपूर्ण काम गर्न बाहिर निस्किन अगाडि पहेँलो चन्दनलाई शिरमा लगाएर अथवा आफ्ना गुरुहरूलाई सोधेर अथवा गुरुहरूप्रति सम्मान भाव व्यक्त गरेर कुनै पनि कामको सुरुवात गर्नुभएमा, आफूले मान्नुपर्ने गुरुलाई मान्नुभएमा अथवा पहेँलो चन्दनको सानो टिका मात्रै भए पनि लगाएर महत्त्वपूर्ण यात्रा गर्नुभएमा तपाईँको हरेक कामहरू बन्ने योग देखिन्छ। बृहस्पतिको पुरा पुरा साथ तपाईँलाई प्राप्त हुनेछ। यदि तपाईँ व्यक्तिगत रूपमा आफ्नो भाग्य भविष्य बुझ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँले समग्रमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो घरको वास्तु देखाउन अथवा तपाईँ ज्योतिष, न्युमरोलोजी र वास्तु सम्बन्धी पढाइका लागि कक्षा लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी ज्योतिष वास्तु परामर्श साथै ज्योतिष प्रशिक्षण कक्षा, वास्तु प्रशिक्षण कक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ न्युमरोलोजी क्लास पनि लिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा पढाइका लागि पनि निकै राम्रा भिडियो रहेका छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। राशिफल यहाँले बढीभन्दा बढी सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूको आफ्ना आफन्तको पनि राशिफल कुनै हुनसक्छ। हजुरले यो राशिफल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो वर्ष अत्यन्तै सुमधुर रहोस्, सफल रहोस् र सोच्नुभएको काममा पाइला पाइलामा सफलता मिलोस् भन्दै म यो राशिफल यहीँ समापन गर्छु। यहाँहरूको दिनहरू शुभ रहन्। नयाँ वर्ष सन् 2025 को हार्दिक मङ्गल शुभकामना। धन्यवाद। नमस्कार।